Welcome to Helsinki.
Kiitos ja tervetuloa lennolle pian uudelleen. Toivotamme kaikille mukavaa illanjatkoa ja oikein hyvää yötä. A warm welcome to Helsinki.
Zoom out चाहिँ गर अँ।
Please remain seated and keep your safety belt fastened until our captain switches the signs off. And when opening the overhead lockers, please
ल मा, तिम्रो एक्सपिरियन्स सुनाउ नि त।
हामी
फिनल्यान्ड हेलसिन्कीको, ए हेलसिन्की। नेपालमा तरकारीको नाम सिन्की हो नि त, यहाँ त ठाउँको नाम नि हेलसिन्की हुँदो रहेछ होइन।
यता एक कता एक यता मुनि।
बस ए, के हो त?
रेस्टुरेन्ट छ बन्द छ।
हेलसिन्कीको बियर देखाइदेऊ न।
With flavor.
With flavour के फ्लेभर त?
Raspberry.
Raspberry.
Pineapple.
Pineapple. अनि अरू एक्सप्लेन गर्दा यहाँ कति बियर कति बजीसम्म बेच्न पाउँछ अरे?
9 बजी, बेलुका 9 बजी, बिहान भोलि बिहान 9 बजीसम्म बियर एलाउड।
अनि भोलि हामी कति बजी जाँदैछौँ रे?
हामी त बेलुका 6 बजे हो, भोलि दिनभरि हो। यही हो ब्रेकफास्ट, यहाँको किने ब्रेकफास्ट। कस्तो राम्रो केटा गयो बच्चा।
चाहिँ बाहिर केटाले। यो चाहिँ यहाँको एयरपोर्ट हेलसिन्कीको।
हेलसिन्की।
हेलसिन्कीको।
तिमी त।
हामी चाहिँ यहाँ खाँदै गरेको डोनर कबाब। के खानु लाग्यो तिमीले भन त?
ब्रोनर केबाब रे।
इस, बोल्नु के हो?
बर्लिन ब्रोनर उता ब्रोनर लिएछ त।
लाइपा ब्रेड खानु लाग्यो तिमीले?
यसले उतापट्टि कोर्ने चाहिँ मैले देखेँ, जापान देखेन है।
मैले चाहिँ लाउटेनेन प्लाटर रे मेरो चाहिँ।
लाउतानेन।
लाउटानेन प्लाटर। अनि ललिपा खाने चाहिँ यो मान्छे हो है।
लाइपा।
लाइपा खाने चाहिँ।
बल्ल 9:30।
50 युरोको डिनर हेलसिन्कीको होइन। यो चाहिँ थाहा छैन के हो, गाईको मासु विथ चिज सलाद। अनि हाम्रो मायाको चाहिँ चिकन।
चिकन। चिकन लाइपा।
चिकन विथ
स्यालड।
डुङ्गा। हामी बसेको होटल होइन माया? तिमी कता हिँडेको रे भन्देऊ त?
ट्रेन स्टेसन जाने
यो चाहिँ फिनल्यान्डको हेलसिन्की एयरपोर्टबाट 10 प्लस 15 मिनट टाढा, 10 मिनट टाढा।
हेलसिन्की। कति? एयरपोर्टबाट चाहिँ
अनि बेसै त्यो छ, हिउँै हिउँ छ होइन।
चिसो होला जस्तै। कठाइ हुन्छ होइन गाडीले कति अहिले खाएको छैन।
त्यो कफी, यो चाहिँ अन्नपूर्ण, यो चाहिँ मकालु, यो चाहिँ माउन्ट एभरेस्ट। त्यो ट्रेन गइरह, ऊ त्यो माछापुच्छ्रे, यो चाहिँ फेवाताल।
हामी एकै मात्रै।
अरू केही सुनाउनु माया, नयाँ नौलो के छ तिम्रो हल्ली चल्ली?
नयाँ चिसो छ, मेरो त हातै छिन्थ्यो अघि एकछिन, अघि पानी पर्छ अघि एकछिन मजाले।
अनि फिनल्यान्डको यात्रा कस्तो महसुस भइरहेको छ?
अहिले चाहिँ जस दामी भयो, दामी। I always feel happy every time.
ए त्यही भन्न जाने, अरू केही भन्न जाने होइन।
दुइटा उता त्यहाँ मान्छेहरू क्या।
अनि यहाँको मान्छेहरूको भाषा चाहिँ उठुस मुटुस टुसुस फुसुस फुसुस गर्दो रहेछ।
के अरू टाइपको जस्तो अरू।
मैले चाहिँ अलिअलि बुझेँ, मायाले त केही नै बुझेन।
हो, अरू पहिले तिमीले बुझ्छ।
एक्जिट भनेको उत्लास ओर्दोस भन्दो रहेछ।
फेरि हेरी हेरी भन्छ यो।
कहाँ यहाँ लेखेको त्यसै ऊ यहाँभित्र ट्रेन। हामी चाहिँ ट्रेन स्टेसन जानु लागेको, मेन सिटी जानको लागि। अनि हाम्रो चाहिँ ट्याक्कसँगले भरे कति बजीको फ्लाइट छ भन्दा त मा?
6 बजेको फ्लाइट छ। अब यति भनेको भएर आउँछ हेलसिन्की।
6 बजी।
यहाँबाट 50 मिनट हेलसिन्की सिटी, त्यसपछि 12 बज्छ, अनि 1 2 है 3 बजे भन्यो भने 4 बजे आइपुग्छ।
4 बजी आइपुग्छ। गाइजहरू यार, यहाँनिर आएको है, ज्याकेट लगाइदियो बुढीले, यस्तो गर्मी भएको छ आफूलाई। फप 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 हेर, लास्ट गर्मी रहेछ यहाँ त।
तल माथि हो,
खै हेर्नुपर्छ, माथि होला।
तल कि माथि?
तिमी कहाँ जानु लाग्ने माया? सिटीको नाम भन्देऊ न।
एकछिन के होला
यहाँ त बस, यहीँ बस्ने हुन्छ, अपाङ्गको होइन होला नि त, होइन?
है।
यहाँ यस्तो गर्नुपर्ने होला यो।
होइन होला, अहिले हेर्न आउँछ होला मान्छेहरू।
धन्यवाद दिएको।
आउँदा हुन्छ त होइन?
यहाँ माथि हो, माथि, उता माथि होला हौ।
उता।
सब यहाँ बसेको छ। ए बसौँ त एउटा ठाउँमा।
अगाडि त।
कति अगाडि जाने हो र? हँ? ए हुन्छ हौ, जहाँ बस्छ नि। तिमी त मान्छे गुने हो कि, यत्रो मान्छे यत्रो ओह्रो लिएर यार। यो तानेर बस्नु मिल्छ नि। चिसो चिसो।
फोन खोजेको टिकट तिम्रो?
भयो, टिङ्ग टिङ्ग पऱ्यो। भन्नु न माया, तिम्रो एक्सपिरियन्स के यहाँको? अब ट्रेन चढ्दा कस्तो लाग्यो?
ए र।
सुनाउ ल।
ठिकै हो यार, तर कस्तो सिटी कस्तो कस्तो रहेछ, ठुल्ठुलोवाला अर्कै अर्कै।
कस्तो ठुल्ठुलो होला हो, यत्रो त घर राम्रो चाहिँ।
है, यसो चाहिँ अर्कै तर राम्रो छ। कति स्टेसन हाम्रो?
अहिले कति स्टेसन आफै हेर्छ नि मेरा म्यापमा। पास्ताले बिस्ता ओ यही गर्दा माया। कान चाहिँ के भयो तिम्रो ठेलेङ्ग भन्यो? हामीलाई चिसो भयो नि त, गर्मी भइरहेको त। यो चाहिँ कियोस्की,
Bike house, bike house.
कियोस्की क्रोसोना
सर्ट बार चाहिँ
सर्वा भनेको चाहिँ एक सलाह टिलिलिलिलि हुने ठाउँ। यहाँ चाहिँ आनन्दले ऊ त्यो सर्ट बार, त्यहाँनिर गएपछि एक सर्ट लाउनुपर्छ, 20% डिस्काउन्ट छ गाइजहरू। चिसोमा खाने भनेको हुस्की हो,
ए चिनी सर्ट बार।
हुस्की खाइदिनु ड्याममा सुत्दिनुपर्छ।
त्यो छ नि।
त्यो पाउलिच
होली क्राब
होली क्राब रे।
झन् बेस्ट रहेछ त।
नाम पढ्न चाहिँ 2-4 घन्टा बसेरै पढ्नुपर्छ कि, त्यति सजिलो नामहरू छ।
क्लुमी रे, क्लुबी।
क्लुबी हो के को हो, फिटनेस 24/7 त्यो चाहिँ यहाँ पनि रहेछ। हामी चाहिँ ट्याक्कै यहाँको पार्लिमेन्ट हाउस आइपुग्यौँ। यहाँ आएर हेर्नै पर्ने ठाउँ। हाम्रो काम चाहिँ जता घुम्न गए पनि पार्लिमेन्ट हाउस मात्रै हेर्दै हिँड्ने हो। मान्छेहरू लुइँ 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 हिँडिरहेको, यसलाई चिसो नि भएको रहेनछ। यस्तो हिउँ परेको ठाउँमा मान्छेहरू पनि अचम्म अचम्म कपडा लगाएर हिँड्छ भाइ। हाम्रो एउटा मान्छे उति आस्ते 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 आएर कता पुग्यो।
एक नम्बरको अल्छी मान्छे। कति ढिलो हिँडेको? छिटो आऊ न। ऊ त्यो उतै त्यही मान्छे हो, त्यही मान्छे। यसलाई नै पक्र्नुपर्छ। यही मान्छे हो चोर।
त्यसो भयो कि।
ल गाइस, यो चाहिँ यहाँको पार्लिमेन्ट हाउस होइन? हँ?
Parliament house, church, त्यो छ क्या, त्यो प्लास्टिक कमर्सियल जस्तो।
पार्लिमेन्ट हाउस, चर्च, प्राकृतिक कमर्सिया
त्यो छ नि, त्यो क्याथोलिक रोसियो जस्तो जस्तो।
चाहिँ भन्न मिल्दैन, त्यस्तै त्यस्तै हो। जस्तो जस्तो।
रोसियो अस्ति हेर्नु जाऊ न, हेर्नु सुरुवाती अनि त्यही यहाँ पनि त्यही हेर्ने ठाउँ यो कि मेन पोइन्ट।
हिउँको नि सुरु मेन ठाउँ यही हो। अनि अघि हिउँ परेको लेकमा जाने होइन?
अँ, त्यहाँबाट मुनि राम्रो हेर्दै।
मुन?
त्यही यहाँबाट मुनि राम्रो कि मुनि।
ए कता हो र मुनि भनेको? माथि आइसक्यो हामी।
अँ, यो डाँडो चढ्छ जाने।
अनि यसको फ्रन्ट साइड चाहिँ कता हो? साइड चाहिँ कता हो नि?
अगाडि नै हो।
हामीलाई चाहिँ यहाँनिर आफ्नै गाडी लिएर आउनु पर्ने रहेछ घुम्नलाई। चुई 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 हिँडाउनलाई। चिसो छ, चिसोले गर्दा अब यो टोपी चाहिँ लाउनु पर्ने भयो अरू जस्तो भयो नि। अनि माया, कस्तो कस्तो महसुस भइरहेको त?
अँ,
राम्रो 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 केटाहरू देख्यो भने होइन
जाडो महसुस, जाडो। अँ, कसो केटाहरू धेरै केटाहरू राम्रो हुन्छ।
बिहे गरेर बस्छौ त?
म त गरिहाल्छु, गरिहाल्छु।
यत्तिको हम्बल मान्छे चाहिँ चाहिन्छ कि रिलेसनमा।
अँ, हो त, हो नि, ऊ त्यो हो, त्यो हो अरू।
एक नम्बरको हम्बल मान्छे यस्तै हो है, जहाँ पनि जसलाई नाम देख्यो भने बिहे गरेर बस्दिन्छु भन्छ। ल गाइज, आयो, आउन पर्ने ठाउँ आयो, फिनल्यान्डको पार्लिमेन्ट बिल्डिङ।
आइहाल्यो।
टिङ टिङ गरिआह, ठ्याक्क 12 बजेको टाइममा आइपुग्यो।
चर्च, त्यो चर्च हेर्दै कत्रो।
कत्रो हो यो त, के हो?
जाऊ कि।
नघचेट नि त नि। यो चाहिँ साह्रै चिसो हुने ठाउँ। अनि बाजेहरू पनि टोपी लाएर हिँडे। हाम्रो आमाले बुन्थ्यो यस्तो टोपी त, त्यस्तै टोपी लाएर हिँडे। मेरो त सास पनि कहाँबाट फेरि आयो भन्नु पनि टुङ्गो छैन गाइज, यस्तो चिसो भए। बाजेहरू आएर, हाम्रै जातको बाजेहरू कुदिरहेको थियो। अनि यो चाहिँ ट्राम, अगाडि कुदिरहेको चाहिँ ट्राम। अनि चाहिँ चितवनको हात्ती।
अहिले।
यो चाहिँ यहाँको पार्लिमेन्ट बिल्डिङ। अनि यता यहाँको पार्लिमेन्ट बिल्डिङ गाइजहरू। यस्तो हेर्दा यस्तो यस्तो तो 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 यस्तो चाहिँ स्ट्रिट, पुरानो पुरानो बिल्डिङहरू छ। माथि चाहिँ ठ्याक्क ठ्याक्क गएपछि पार्लिमेन्ट बिल्डिङ। अहिले यति नै साह्रै चिसो भयो, साह्रै मजाले जोगाएर राखेको रहेछ फुलहरू, चटक्क पारेर सजाएर राखेको, साह्रै राम्रो गर्छ युरोपमा, यो चाहिँ राम्रो। यस्तो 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 पानी परेको बेला भरे 6 बजीको फ्लाइट छ गाइजहरू। हिउँ पनि परेर थुप्रेर बसिरहेछ, यो चाहिँ धेरै पग्लिसकेछ हिउँहरू चाहिँ। लु त्यहाँ बुढाबुढीहरू पुरा पोज दिइरहेको फोटो खिच्नलाई। हिउँ पनि अगाडि नै परेर बसेको रहेछ, टन्नै हिउँ परेर बसेको रहेछ कि। कुकुरलाई बाँध्ने बाङ्लो पनि त्यहीँ रहेछ, छोडेर हिँडेछ। यहाँ चाहिँ फोटो सेसन चलिरह, कसै कसैको फोटो खिचिरह कोही मान्छेले चाहिँ। कस्तो फोटो खिच्छ त? खै म फोटो खिचिदिन्छु लु।
फेरि चिसो भयो उहाँ चाहिँ पानी चर्चलाई।
गाइजहरू अघिसम्म गफ हान्दै बसेँ कि पार्लिमेन्ट बिल्डिङ भनेर, लास्टमा त त्यो चर्च रहेछ। मलाई गलत इन्फर्मेसन दियो मेरो टुरिस्ट गाइडले।
मैले गाइस पनि तिम्रो छोरीसँग कि फेरि।
गाइड चाहिँ यता टुरिस्ट गाइड चाहिँ यिनै हो। यस्तो यस्तो झुटो बोलेर मान्छेलाई बेइज्जत गर्ने मान्छे यही हो, यही हो।
अहिले।
ओ काबिलियत कि काबिलियत यही हो, उसको सजाय देना चाहिए। सो अब इङ्ग्लिसमा भ्लग बनाऊँ कि जर्मनीमा बनाऊँ कि नेपालीमा बनाऊँ भनौँ आए?
फिनिस आउनु, फिनिसमा।
फिनिसमा त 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 त।
त्यसो भएन, अरूको हाँसा हाँसा देखा खास।
कहाँ त गर्दैन।
अल्हम्दुलिल्लाह।
त्यस्तो चाहिँ भन्दैन ल, अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह चाहिँ। ए, अघि नै मैले पार्लियामेन्ट बिल्डिङ भनेकै हो गाइस, तर चर्च रहेछ ल, मलाई गलत इन्फर्मेसन आयो। यो चाहिँ यो बुटवल जाने बस, बुटवल जाने बस।
कहाँ चाहिँ होला?
अँ, लुम्बिनी आएर लाग्दैछ। यो चाहिँ विमललाई घर लाने बस हो यो।
मेरो चाहिँ मिड थिएटर बेस्ट
बेस्टालुङ होइन त, ऊ हो त नि, जर्मन हो त। आमा झरी उड्यो बादल छुन
यसलाई
म बसेको रेलले। उता रहेछ खोला त, हौ देख्यौ समुद्र त।
यता हो, यता यता चाहिँ।
यताको त सानो खोला हो। कति टाइम छ, भ्याइन्छ होला नि त, गइदिउँ।
के हेर्न लाग्छ मलाई त।
त्यत्रो समुद्र छ त, समुद्र होइन त्यो।
खै त।
जाऊँ त, यतै हिँड, यतै यतै आऊ। होइन, यतै जाऊँ, आऊ।
यसो घुम्न। ए साथी, फिनल्यान्ड साउदर्न साइड हो त नि?
अँ।
ए, त्यहाँबाट उतापट्टि एस्टोनिया।
यस्तो नि।
यहाँ चाहिँ एक घन्टा बोट रे एस्टोनिया।
बोटमा गइदिउँ माया।
अँ।
ए, समुद्र छ, हिँडेरै पुगिहालिन्छ, जमेको समुद्र अनि के त नि, के बोट चढ्नु?
ए अँ जमे है।
हिँड्दै हिँड्दै गइहाल्छ नि।
अलिक टाइम भयो म हुन्थ्यो अब।
त्यो किनौँ, आइस स्केटिङ किनौँ।
हस्।
अनि चलिदिउँ।
अनि तिमीलाई चढाउन आउँछु आइस।
मलाई त आउँछ।
हो।
मलाई गाडी कुदाउन, प्लेन यस्तो चाहिँ नगरौँ न, भ्लग बनाउन नराम्रो देखिन्छ के।
पानी परिरहेको छ। अहिले नराम्रो देखिन्छ खुब, तिमीलाई राम्रो देखिनु अहिले फेरि।
गर्दै हिँड्नुपर्छ चिसोले, होइन माया? यस्तो मात्र भ्लग नबनाउनु चाहिँ। 1890मा बनेको बिल्डिङ, ठुलो बिल्डिङ, थाहा छैन के बिल्डिङ हो। खै बाटै बन्द हो कता कता। चाहिँ यहाँको ट्याक्सीहरू यस्तो हुँदो रहेछ होइन। बाटो चाहिँ नो वे चाहिँ नो पता पातो आशा। यिनीहरू पनि हामीसँगै गइरहेछ। हामी चाहिँ समुद्र भेट्न जानु लागेको। समुद्र पनि सबै जमेको छ यहाँ, एकदम चिसो छ।
ए हो, यहाँ पनि चिसो छ।
बाटोभरि हिउँ छ।
जमेको।
जमेको हिउँमा हिउँ त होइन, फाप्रेको डङ्गुर मायामा यो अमिलो अङ्गुर, हङकङ पोखरा हे निर्मोही आफ्नो सोच र। ओ यस्तो यस्तो बाटो छ, यस्तो यस्तो बाटो छ, राम्रो राम्रो बाटो छ, चिटिक्क परेको बाटो छ। त्यो चाहिँ फोनमा व्यस्त, 24 घन्टा फोनमा टाँसिरहने मान्छे कस्तो हुन्छ भन्दा त्यस्तै हुन्छ, देखिहाल्नु होला होइन।
बन्द पर्दा छैन के उहाँहरू फेरि आज बिहान बजार फोन गरेर भन्नु।
भनिसक्यो त हौ, दुई पटक भइसक्यो, योसँग तिन पटक भन्यो भने।
किनभने नि यहाँ मान्ने।
ए, त्यो हिउँ जमेर पुरा किन्नर बच्चाहरू खेल्ने अनि पुरै हिउँ हिउँ जमेको छ, चिप्लेर फेरि तल पछाडिन्छ, यस्तो हिउँ जमेको छ होइन।
टेन्ट हाउस।
अनि यो चाहिँ फेरि यहाँको खै के हाउस हो पनि थाहा छैन। हेर्दाखेरि रेस्टुरेन्ट जस्तो छ, ठुलो रेस्टुरेन्ट जस्तो छ गाइजहरू। चिसोले चाहिँ हात फेरेको फेरेको गर्नु पऱ्यो, चिसोले हात पटक्क भइसक्यो। यहाँ चाहिँ कुकुर लान पाइँदैन भने, कुकुर जताततै लान पाइँदैन गाइजहरू भनेर भने। यो मान्छे जहिले मेरो पछाडि छेलिएरै भएन के, बोल्दै हिँड्ला नि भने यहाँ चाहिँ कोटी पिज्जा। हँ, एउटालाई छातै छाता हिँडेर रमाइलो गर्नु त छैन होइन, छाता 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 भने।
बिरामी भयो भने के हुन्छ भित्र के हुने?
कहाँ किन्छौ त नि? अनि सपिङ मल सबै उता छोडेर आइसक्यो, अनि यता आएर छाता किन्छु भन्छ। यहाँ चाहिँ क्यान्डलहरू बेच्न राखेको यहाँ होला, यहाँभित्र जाऊ। ए छैन छैन।
यता उसमा चाहिँ के हो?
ए,
लिपुवा त माथि के हो त्यो भाषा
के?
भाषा लिपुवा लिपुवा के लिपुवा लिपुवा।
ए, यहाँ चाहिँ खतरा खालको गाडी आइरह, नेपालमा आर्मीको गाडी जस्तो कलर छ, बाहिर ल्याउँदै ओले ओले ओले। यहाँ चाहिँ फेरि देखिँदै आँखा किन हिँडे हिँड्न मन लागेको छ मलाई अनुहार।
मिच्चा हाँस्दो रहेछ झाँटो, होइन? अँ भन न।
अँ।
तिमी गु है?
भियतनामिज
होइन, तिमी गु होइन? अँ, गु हो।
गु गुने हो म।
अँ, उनी गुने हो। एकतिर जाऊँ भनेको मान्छेले अर्कोतिर लिएर कहाँ पुऱ्यायो?
कहाँ?
खोला जाने भनेको खोला खोला।
समुद्र भनेको सेतो बोट दिएर समुद्र थियो क्या?
होइन, समुद्र हो उताको त, पुरै जमेको समुद्र। यहाँ बाजे तुइ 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 हिँडिरह, हातमा फेभिकल बोकेर कसलाई के टाँस्ने लेख्यो नि।
के मान्छे त।
फेभिकलले कसलाई टाँस्ने थाहा छैन। यस्ता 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 मान्छे छन् मार्केटमा। सबैले यहाँ त त्यो सेतो निलो कपडा मात्रै लाउँदो रहेछ, किन यिनीहरू के काम गर्छ? अनि तिमी छाता चाहिँ कहाँ किन्छौ त नयाँ?
रोटी पिङ।
खोइ? ए ऊ हो रहेछ, रोटी पिङ ऊ है, भिडियोमा देखिँदैन। भिडियोमा जुम गर्नको लागि मेरो हात खाली छैन कि, यस्तो चिसो छ, गोजीमा राखिरहेको छु नि त। बिचरा यो कुकुरलाई पनि चिसो भएछ। फेरि जस्तो मान्छे त्यस्तै कुकुर लिएर हिँडेको रहेछ, कहाँबाट हुन्छ त नि, होइन?
प्याज कि पैसा क्या त साइड काम पनि।
समुद्र जमेर त्यस्तो भए।
त्यो छालाको जमेको हेऱ्यो नि, त्यो मान्छे गयो नि।
त्यो कहाँ?
त्यहाँ समुद्र छालाको जमेको।
ए अँ, समुद्र जमेर पुरै आइस आइस आयो। अब आइसको के भन्छ अरे, ऊ भन्ने कि समुद्र भन्ने, यसलाई के भन्छ माया तिमी? यसलाई के भन्न चाहन्छौ?
Ice, frozen, frozen ice.
Frozen ice, frozen sea, Frozen मुभीको होइन? कुनबाट गयो यो पानी? ए अँ हो क्या, हो कि के? म आज हिँडेर चाहिँ कतै ब्रेक हो कि हरियो बलेको रहेछ।
आएको छ के हो त्यो?
अघि हामी त्यही छिरेको नि, कस्तो चर्च हो र जे पायो।
कहाँ छिर्यो हामी? त्यहाँ सेतो छिरेन?
त्यही हो, यहाँ रातो बत्ती छ। ऊ बोट। उता गएर खिचेर, त्यहाँ गएर खिच न हरियो बलाउ। ओ अल्छी, उता गएर खिच न हरियो बलाउ। कस्तो न अल्छी। अल्छीको अर्को नाम भन्यो भने चाहिँ उसको नाम हो है, उसलाई यहाँ खिच्न लाग्छु यहाँ। अनि खिच्दा नि खिचेन। एकछिन चाहिँ हरियो जस्तो भइसक्यो, हामीलाई चिसो भइसक्यो, रोड क्रस गर्नु छ भनेर। अल्छीको उपनाम यता वास्तवमा। यतिसम्मको अल्छी छ, यतिसम्मको अल्छी छ, कुरै छैन।
कम।
बल्ल धेरै बल्दैन।
वान गरे यो वान। भिडियो साइज।
होइन, अहिले क्लोज गरेँ मैले त्यो समुद्र खिच्नलाई। मैले त यो 0.5मै गरिरहेको थिएँ। त्यो हाइवे रहेछ कि, खुल्दै नखुल्ने बाटो, यताको मात्रै खुल्यो, यताको खुल्दैन त, त्यत्रो गरेर पनि। पुरै हिउँ परेको छ, वेदर पनि खत्तम छ। भरे प्लेनमा चढेर जानु छ, कसरी हुतुतुतुतुतुतु गर्दै उडाउने होला। पाइलटले पो आँखा देख्ने हो कि नदेख्ने हो। बल्ल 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 फाइनल्ली हरियो बल्यो ल गाइज, फाइनल्ली हरियो बल्यो। यो मान्छे लुकु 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 अगाडि हिँड्यो। ए समुद्र त जमेर बिजोकै भएछ नि आमा।
आवाज नभए नि तिमी।
कान्छी, समुद्र त पानी खोइ त कान्छी भन्ने बेला आमा त्यसरी नै भन्नुहुन्थ्यो होला। यो चाहिँ यहाँको समुद्रको स्थिति यस्तो छ। पानी भनेको यो छेउमा मात्रै देख्न पाइन्छ कि, यो त हेर्दै भने हिउँ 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 बोट। उता जानु मिल्दो रहेछ, उता उता तल आऊ। उता जान मिल्ला जस्तो छ कि छैन त भन्दा गाडीहरू त पार्क गरेको छ। यस्तो चिसो छ अनि के नजमोस् त आम्मामा। समुद्र जमेर पुरा सिप पनि जमेर ठिकै सबै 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 जमेर यस्तो चिसो छ। अग्लो अग्लो बिल्डिङहरू पुरै नपुरै पुरै त्यहाँ बनाएको छ। यस्तै यस्तै बिल्डिङहरू छ।
चिसो। अनि यो चाहिँ हालकोलाई तुरी, हाइकोलाई तुरी भेटकाजेन नाम पनि कस्तो यार, यस्तो भन्दो रहेछ ल। हालकोलाई तुरी भेटका जेन। साउन फकाउन सधैँ सधैँ तिमी चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कस्तो यो तिम्रो मन रिसाउन फकाउन सधैँ सधैँ तिमी। चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहीँ सिकिने कस्तो त्यो तिम्रो त्यो मन। यता चाहिँ सिटी छ है गाइस, उता चाहिँ पुरै समुद्र हो। त्यो चाहिँ समुद्रको कर्ण खोला बाँध जस्तो बाँधेको रहेछ। आइस जमेर के अरे खोला समुद्र जमेर पुरै आइसको ढिक्कै ढिक्का ढिक्कै ढिक्का बिच पुरै पानी चाहिँ आइस भए जमेर कति चिप्लो छ, लास्टै चिप्लो हुन्छ यहाँ त फेरि। चिप्लो न चिप्लो हुन्छ। पुरै समुद्र हो के अरे, पुरै उताको सिटी पुरै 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 यस्तो जमेर यस्तो जमेर यिनै हो। उल्टो पाल्टो हिँडाउने गाइड यिनै हो। यिनै मान्छेलाई हो म के अरे फिनल्यान्ड घुम्न परेको अरे, घुमेर गाला रातो रातो पारिया। चाहिँ आर्मीको सिप पो रहेछ उता पल्लो त हो, यो चाहिँ आर्मीको रहेछ। टुङ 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 फाइट खेल्ने।
Frozen sea.
Frozen sea, frozen sea, Lauterbrunnen. त्यो चाहिँ आर्मीको सिप देखिरहेको थिएँ, आर्मीको टुङ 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 गर्दै फाइट गर्ने।
Let's go, man, let's go.
चाहिँ हाम्रो रेनकोट है गाइजहरू, रेनकोट पनि यस्तो कडा छ नि, यस्तो लाएर रेनकोट ओढेको रे। यही मान्छेको रेनकोट यहाँ
सिपाही सिपाही
त्यो चाहिँ यत्रो ठुलो सिप आएको रहेछ। खै चिसो छ, कता हो त नि बाटो चाहिँ अब?
के हेर्छ?
तिम्रो रेनकोट त यहाँ पुरै बल्ल रेनकोट भयो। यो मान्छेले बाटो हेर्नु त यस्तो न हेर्छ नि।
कस्तो हेर्छ, कस्तो न कस्तो हेर्छ नि, कस्तो हेर्छ मैले हेर्छु।
उल्टो पाल्टो हेर्छ। कहाँ छिन् ठाउँ यो चाहिँ?
के कहाँ छिन्छ पुलिसबाट एउटा
जाऊ, लन्डन ब्रिज हो यो। जाऊ म खिचिदिन्छु तिम्रो।
ब्रिज यहाँ फेरि म त कहाँ आउँ भनेको सिनको लागि सिन।
यस्तो सोइलोले सोहेको हालत यस्तो भए अर्को सोइलो छ।
यता हाम्रो त्यो टेन्ट मुनि आएको थियो यार, टेन्ट मुनि उता यता यता आयो।
खोइ कहाँ छ त्यहाँ? ए बिल्डिङ चाहिँ खतरा खतरा रहेछ कि, यस्तो यस्तो बिल्डिङ चाहिँ खतरा खतरा रहेछ कि। हामीलाई चाहिँ रेनकोट ओढाइदिनु भएको अरे महाशयले। रेनकोट पनि यस्तो छ नि, टाउको एकतिर गइरहेको कि हावाले उडाएर।
अहिले अटो पायो चाने भिज्नु मजाले।
सँगै चाहिँ हिँड्नुपर्छ कि के के जात्रा गर्छ गर्छ है। यो चाहिँ यस्तो जात्रा गर्ने मान्छे यिनै हो, यिनै हुन् यस्तो जात्रा गर्ने मान्छे चाहिँ।
अहिले अहिले फाइनल हिँडेर भन्न पाएँ भन है अहिले।
हेर्दाखेरि उहाँ एस्ट्रोनट जस्तो भएर हिँडिरहेको, रेनकोट लाएर हिँडेको अरे।
2 रुपियाँ, 2 रुपियाँ।
2 रुपियाँ। माछा मार्ने जाल जस्तो छ।
त्यो फुच्चेहरू चाहिँ गरिब भएर ज्याकेट हामी चिसो मान्छे मर्दैछ। ऊ अहिले पाइले।
फेरि अघिको ठाउँमा आइपुगेको त घुमेर। बच्चाहरू हल्ला गरिरह यसलाई। हेलो।
हेलो।
बच्चाहरू हेलो हेलो गर्दैछ। फुच्चीहरू पड्याङ पड्याङ हानिदिनु भने समातेर होइन माया?
पासपोर्ट 5000 फर्म छ।
के अरे?
5000 फरवर्ड पनि छैन।
ओइ, 5जना के छ? मेरो त टन्न छ नि फलोवर त।
कति हो?
5000 छ।
छ, अब 5000 गएको हेर्नु, 5000।
5000 सब्सक्राइबर छ, सब्सक्राइबर 5000। घर कता हो त जाने चाहिँ?
अब यता।
त्यसै त हावातालमा नहिँड है मैले। त्यो एउटै बाटोमा फोन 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 घुमाएर यो मान्छेले।
अब हामी त ट्रेन स्टेसन।
चिसो चिसो भयो कि कफी सफी खानु।
त्यहाँ के खाने अनि त्यहीबाट त म नि।
हावा पनि चलाएको छ, हिउँ पनि परेको, पानी पनि परेको, घाम पनि लाग्छ छैन। दिउँसोको 1 बजे कि 2 बजे, ए के अरे 12 बजे रे, 12:30 बजे रे।
12:30।
न घाम छ न तातो छ, यस्तो चिसो छ। यस्तो चिसोमा चाहिँ फुरुरु कपाल उडेर।
मार्च महिनादेखि गर्मी छ छैन।
मार्च महिनामा गर्मी नि त्यही 2 डिग्री बेसी हुन्छ होला यहाँ त। 2 डिग्रीलाई गर्मी भन्नुहुन्छ तपाईँ?
तपाईँ
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ हारे
यहाँ चाहिँ तेल यसरी हाल्छ ल गाइजहरू, तेल हालेको थाहा त मलाई पनि।
चार्जर हो यो।
पङ्गु बनाउनु परेन मान्छेलाई।
टिभी। के हो यो?
यो चाहिँ पार्लियामेन्ट बिल्डिङ जाने बाटो हो। सेफ हाउसेन।
काफी हाउसेन।
अवनिया काफे हाउसेन।
बुफे रे बुफे यहाँ।
बुफे रो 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 रो।
टोपी ल्यायो, टोपी ल्याऊ म।
कोही छैन, चिसो हावाले फुरुरुरुरुरु हिउँ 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 त होइन खक्रेको
मोबाइल
माया भयो
रात हाउस, रात हाउस, जुत्ता हाउस यिनीहरू।
रात हाउस, खोइ रात हाउस कहाँ हो? ए, जुन तापिस नि रात हाउस हुन्छ नि यहाँ भन्दैन त्यसै। तोपेलिया, तोपेलिया भनेको तोपेलिया हो गाइजहरू होइन, तोपेलिया हुन्छ यहाँ चाहिँ। ए, प्रधानमन्त्री होइन यो, त्यसै स्ट्याचु हात।
हाल्छु भनेको नि।
अब कता हो त? अब कता हो? अब फेरि थाहा छैन होला। यो मान्छे लास्टै घुमाइरहेको कि मलाई।
तिमी अस्ति बाटो बिर्सिने?
यो बटले एउटै बाटो त नहिँडेका हुन्छ क्या, अघि नै यही बाटो हिँडेको, अहिले नि यही बाटो।
त्यहाँभित्र जाउँ न, त्यताभित्र। अघि उता लाग्यो, त्यताभित्र।
अब क्रस गरौँ। यही मान्छे जता पायो त्यतै आएर बाटो क्रस गर्ने, system rules and regulation break गर्ने मान्छे यही हो। हँ?
अहिलेको रातो हिँड्दा पऱ्यो अघि।
तिमी चिसो चिसोले पानी परेर आँखाको चस्माभरि पानी पानी छ।
यता देखाइहाल्यो नि। अमेरिका व्हाइट हाउस छ, व्हाइट हाउस।
कोही कोही मान्छेलाई चाहिँ अमेरिकाको व्हाइट हाउस जस्तो लाग्यो अरे।
यो त अनि कत्रो हेर्न। कत्रो राम्रो।
ओ, ओ, ओ।
Welcome. University, university.
यहाँ।
कलेज।
University, university, city, city, city. युनिभर्सिटीमा चाहिँ यहाँ यस्तोमा पढ्ने हो, यो चाहिँ भित्रको युनिभर्सिटी। युनिभर्सिटी चिसोले मान्छेको त फिटी फिटी भइसक्यो।
भइसक्यो। यहाँनिर मलाई त लाग्छ कि यो एरियातिर मान्छेहरू कम हुन्छ होला, तर सबै यिनीहरू टन्नै हुँदो रहेछ। बेसी चाहिँ एसियनहरू रहेछ कि। चस्मा पनि कहाँ पुग्यो पानीले भिजेर। यस्तो चिसो छ। फेरि घुम्दै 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 म चाहिँ वार्मअप गर्दै हिँड्दै हुनुहुन्छ। बट लुडोको बट लुडो खेल्छ, हारसार हुन्छ। बट
हात त गयो, हात त गयो।
चिसोले चिसोले कचक्क चुक्क कचक्क चुक्क भइसक्यो जिन्दगी। जिन्दगीको गोरेटोमा कति अग्लो मान्छे हो, म त दुईजना जस्तो रहेछ। ऊ त्यसलाई किन चिसो नभएकोलाई हेर न, कट्टु लाएर हिँडिरहेको यार। ऊ त्यसलाई हामीलाई मात्रै चिसो हुँदो रहेछ। है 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 है, यस्तो चिसो छ, यस्तो चिसो छ, यस्तो चिसो छ, यस्तो चिसो छ, यस्तो चिसो छ। कता हो बाटो चाहिँ यता अरे के? ओ कति राम्रो गाडी औडी रहेछ। औडी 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 औडीको गाडी औडी। ओ यस्तो फुर्र हावाले उडाउने मौसम, वेदर त यस्तो चिसो छ, यस्तो। यो बुढो गफ हान्दै हिँडिरह यहाँनिर। यो बुढोलाई पड्याङ्ग हान्नु भने गफ आउँछ भनेर। अनि फिनल्यान्डको यात्रा कस्तो भयो त हजुरको? केही नयाँ?
ए दामी अब चिसो।
अनि यो हजुरले चाहिँ के लगाइबक्सिया त यस्तो?
मेरो खुट्टा त जमिया पुरै भित्र चिसो।
महारानी साहब, यो हजुरले चाहिँ के लगाइबक्सिया नि यस्तो सेतो सेतो प्लास्टिकको?
यो प्लास्टिक ओढेको यो।
किन ओढेको त?
तातो नपाएर।
मान्छेहरू यस्तो कपडा लाएर हिँडेको कि उसलाई चिसो भयो अरे, अनि छातामा हिँडेको।
पाएर छाता।
अनि यस्तो चिसोमा हात पनि गाँडो जति भइसक्यो। ऊ त्यो मान्छेले मलाई नापिरहेको कतिको अग्लो रहेछ भनेर। म धेरै अग्लै छु, त्यसरी रातो बत्ती बालेर हेर्न पर्दैन त नि, होइन? होइन मा ऊ त्यसले मलाई हेरिरहेको क्या, ऊ त रातो बत्ती बालेर स्क्यान गरिरहेछ।
अँ। यही हो, यही यही तिम्रो यही।
यस्तो चिसो, हात त कचक्कचुकै भयो। ग्लोभ्स चाहिँ किन्नै पर्ने थिएछ कि किनेन। यता होइन, यतै हो जस्तो लाग्थ्यो। यतै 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 साइकल साइकल यस्तो चिसोमा कसरी साइकल चलाउँछ र, हात समात्नु पनि सक्दैन होला।
के खाने पसन्द त्यहाँ होइन।
ल जे पनि खाने, यस्तो भोक पनि लाग्यो, चिसो पनि भयो।
के खाने
सुरुमा तातो कुरा केही खाऊँ,
के खाने?
तातो कुरा केही खाऊँ, चट्ट हुस्की खाएर ज्यान तताउनु पर्ला जस्तो।
के
खानेकुरा चाहिँ कता छ त अब?
लाइफ।
यस्तो न चिसो, यस्तो न चिसो। त्यही भएर यो नर्थको मान्छेहरूले हुस्कीहरू किन खान्छ भन्दा यस्तो चिसो हुँदा खाइहाल्छ नि अनि ज्यान तताउन लागि।
अहिले
ऊ
खै कहाँ त्यो रोटी हो त्यो।
ऊ त्यो
अलि यहाँ जान्छ नि, आइसमा पानी नुहाउनु जान्छ, अलि गएर खाना
तिमी जस्तो मूर्खहरूले त्यस्तो गर्ने हो होइन?
कसम यहाँको उसो त के अरे रिचुअल्स परम्परा।
रिचुअल चाहिँ त्यस्तो हुन्छ, मलाई थाहा पनि थिएन।
अँ कसो हेर न, थाहा पाइँदैन।
ए आइसमा नुहाउने, आइसको ट्युबले होला अझ होइन?
कसम हो कि आइस समुद्रको बिचमा डुब्छ नि तिनीहरू आइसमा। कस्तो यहाँ।
भालाल्ला भन्ने होला नि त, भालाल्ला। ल अब चाहिँ हामी मेन सिटी आइपुग्यो। यता ट्रेनको स्टेसन कि के हो पनि थाहा पनि छैन।
यहाँनिर गाउँ
यो युरो काङ्गा रे। अनि अब चाहिँ हामी खाजा साजा खाने, यता होटल रहेछ यतातिर। चाहिँ मेन सिटीमा आएपछि चाहिँ युरो चल्छ, यो के युरो चल्छ?
यहाँ यो चल्दैछ यो। होइन, यो चल्दैछ यो।
युरो युरो त हो नि यहाँको होइन र?
युरो कि युरो। होइन, फिनिस पैसा।
हो र?
होइन, फिनिस पैसा फिनिस त त्यो चल्दैछ नि।
हामीलाई त उमा पो होला त।
स्विडेनमा डेनमार्कको नर्वेमा त यहाँ यो चल्दैन क्या अरे क्रोनर हो।
त्यही स्विजरल्यान्डमा त अनि फ्याङ फ्याङ भन्दै बसेको त हामीलाई होइन?
फ्रान्स स्विजरल्यान्ड फ्रान्स चल्दैछ।
साटेको होइन हामीले, साटेको के गरेको? चल्नु त हल्का चलेको थियो, त्यस्तो त होइन। यहाँनिर रहेछ ला लन्च बुफे बेला जाने हो?
मोमोको
के हो यस्तो?
खाने बुफे खाने बुफे।
के हुन्छ, के खालको बुफे? पोलमा दिनु पर्दा भ्याउ हुन्छ, ढिलो हुन्छ होला। जाने हो, जाउँ
अरू
जाऊँ त, ल जाऊँ, जाने हो।
ए बुफे खाना वाक्क लाग्छ।
बुफे नखाने रे सोल्टिनीले, बुफे खाँदा खाँदा वाक्क वाक्क दिक्क प्याक्क भयो अरे।
कति खाने घर घर बुफे यहाँ पनि बुफे।
अस्ति नै बुफे सुसी खान आएको हामी त जम्मा गरेर खाएर आएको।
के खाएर ब्रोकोली खाएको होइन?
जे पनि खान त खा हो नि त।
ब्रोकोली खाएको।
कफी सफी क्रोसन चाहिँ सुपर मार्केटमै पाउँदैन, टन्नै खान त यस्तो रहेछ।
यस्तो खानु लाग्छ तैँले।
हँ? फ्रेन्ड्स एन्ड बर्ग फ्रेन्ड के हो यो बक्स कहाँ?
खाने रेस्टुरेन्ट रहेछ।
म त रिङ्गटै छुटिसकेँ माया।
के?
चिसो र भोकले होला नि।
भित्र जाउँ, त्यहाँभित्र तातो हुन्छ। उता
ऊ त्यो ट्रेन स्टेसन, त्यो ट्रेन स्टेसन, ट्रेन स्टेसन छैन गाडी। यो के हिँड्ने थाहा छैन मा त्यो काटे।
भित्र जाउँ यहाँ फर्स्ट तातो भयो भने यस्तो भइरहेको थियो।
युरोपमै बस्ने नि है, हरेक कन्ट्रीको आफ्नो आफ्नो शैली छ होइन। युरोप भन्ने मात्रै एउटा एक खालको हुन्छ, एउटा खालको हुन्छ। माथि टन्नै मान्छे बसेर खाइरहेको छ बोटहरू। टोकियो रे, टोकियो, टोकियो, जापान टोकियो। मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
होइन।
अब चाहिँ फाइनल्ली तातो हुन्छ यहाँ छिरेपछि चाहिँ।
तातो हुँदैन के हो यो माथि?
त्यसैले यो के हो भनेर अब खानेकुरा खान पाउँछ भनेर नि
अब रेस्टुरेन्ट हो नि त, अब के
चस्मा सबै भिजेर यार। ल आजलाई यति नै पुग्यो, धेरै चिसो हो। दुईजनाको चाहिँ जुन ठाउँमा गए पनि खाने भनेको कोरियन नै पुग्छ। लास्टमा सोजु चाहिँ के अरे कोरियन रक्सी, लोकल ठर्रा, चिसोमा किम्ची, राइस।
किम्ची।
अनि यहाँ चाहिँ सुरु भइसक्यो। मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ कि त्यो च्यापेर खान सिन्काले, ऊ चाहिँ सुई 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 खाइदिन्छ।
सुप।
र गाइस खायौँ है त। यो चाहिँ सुप दिन जाँदैछ, सालमन सुप। ए फर्क्यो भने त बा।
जान लागेको one day in, no, not one day, 2 day in Helsinki, one night in Helsinki, 2 day in Helsinki.
Helsinki, Helsinki होइन?
केबिन्सकी, केबिन्सकी। ओइ मकौँ चौक हाने है, मकौँ चौक हानेको, मकौँ चौक हानेको।
के? हँ? भिडियो खिचिरह हामी, कस्तो मौका चौक।
त्यही त, यहाँ पनि आइयो घुमियो। कत्रो मुख छ्या। होइन, समुद्र जमेको, फ्रोजन समुद्र, फ्रोजन।
जमेको समुद्र, ताल हो यो, ताल, समुद्र होइन। ताल जमेर पुरै यस्तो भयो नि त।
कस्तो जम्यो पनि, त्यस्तो पनि जम्यो है। आम्मामामा, ए मान्छे आइस गर्छ, आइस स्केटिङ। हेर त्यो त्यहाँको डुङ्गा राख्नु पनि सब डुङ्गा निकालिहाल्यो जमेको भएर। भगवान्, आइस जमेर मान्छे। आजकल ड्युल कहाँ छ भनिदिएको बोले रे।
अब चाहिँ हामी एयरपोर्ट जाँदै हो यहाँबाट। यो चाहिँ बुलेट ट्रेन हो यहाँको। यति धेरै मान्छे प्याकम प्याक छ कि यो यति यो डब्बा मात्रै सिट खाली हो कि पछाडि त आम्मामा यति लामो छ, यति लामो छ यो ट्रेन।
त्यो त खाली दिइरहेको चाहिँ खाली हो कि।
फेरि 5 मिनट हिँड्दा पनि हामी वल्लो छेउमा आइ नपुगेर बिचमा बसेको गाइजहरू। लास्टै ठुलो ट्रेन रहेछ कि।
एक सेकेन्ड हिँड्छ, 5 मिनट यस्तो अल्छीको पुग्यो हिँड्न अझ। ए माया, रोलर कोस्टर, रोलर कोस्टर यहाँ त खेल्ने ठाउँ रहेछ नि।
रोलर कोस्टर मायालाई कुरा राखेर सुइँ घुमाइदिनु पर्ने।
यहाँ पार्क रहेछ। अबि नै सक्दैन म त्यस्तो त, रोडीमा छ नि यस्तो पनि सक्दैन।
जङ्गल जङ्गल जङ्गल
नर्वेको जस्तो रहेछ यिनीहरू सबै सबै यस्तो ढुङ्गै ढुङ्गा राखेको।
राखेको ढुङ्गा काटेर बनाएको
त्यही त, त्यही काटेर बनाएको। उयो हेर, अब यहाँ खेल्ने ठाउँ रहेछ माया, पार्क ऊ।
चाहिँ पार्क हिउँ पार्कमा नि हिउँ पऱ्यो, के खेल्ने हो र, चिप्लेर लड्ने हो।
आमा, त्यो यो चिप्ले जस्तो।
यतापट्टि नि पुरै हिउँ छ,
यता पनि छ हिउँ, यता पनि हिउँ भयो,
हिउँ जङ्गलभरि हिउँ।
यता पनि हिउँ पग्लेको होइन रहेछ अझै। मार्च महिना हिउँ पग्ले होइन, हुस्सु लाग्यो उता त सबै।
हिउँ
आज हिउँ परेको भए हुन्थ्यो, हिउँ पऱ्यो नि त। अब नेक्स्ट टाइम ल अरे।
रुखमा पनि हिउँ, सेतै भुइँमा नि हिउँ, बाटोमा नि हिउँ, टाउकोमा नि हिउँ।
रुखमा कहाँ हिउँ? अब सोजु आएको छ एकछिन चाहिँ म नि हिउँ आउँछ होला नि एकछिनपछि।
हुस्सु लाग्यो नि माथि नदेखायो नि माथि। कति राम्रो आयो मान्छे।
धरहराको उचाइ जत्रो त यो एलिभेटर रहेछ होइन मा?
दुइटा एलिभेटर पारेर आएछ होइन।
यता हेर त, कत्रो छ यो एलिभेटर।
ए, दुइटा एलिभेटर पारेर छ हामी। यो त हाम्रो अब
सगरमाथा जत्रो होइन। ऊ माथि हेर, त्यो फुच्चेले हाई गर्दैछ तिमीलाई डल्लेले।
माथि।
एरोप्लेन चाहिँ कहाँ छ त नि?
एरोप्लेन चाहिँ माथि। ए, माथि सिटी माथि बिल्डिङ गर्छ।
ओ, तलबाट आएको, ऊ तल। म आफ्नै टाउको आएर के अगाडि पछाडि हेरौँ त, बल्ल आधी बाटो आइपुग्यो होइन। कति नै अग्लो हो त। फाइनल्ली माथि चढ्यो ल guys.
Welcome to happy place.
Welcome to happy place.
ए, बाटोमा झन् कति मुनि गइदिएछ।
हामी माटो मुनि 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 आयो। अब यहाँ हेरौँ भाइ एकछिन, त्यहाँ के छ हाम्रो प्लेनको स्थिति। अब चट्टसँगले हाम्रो भरियो। ए, फोन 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 डिलिट गर, डिलिट गर भन्दा नि माया अब यस्तो।
सेक्युरिटी गर्ने। यो जाने कि यता, यो यता जाने कि?
हँ?
यहाँ जाने कि यहाँ?
कहाँ यो सोल?
सो कोरी यहाँ जाने कि?
जाऊँ।
यहाँ पनि एक रहेछ, टोपी हानेर जाने।
बसौँ हामी नि चार्ज गर्दै।
रहेछ।
हाम्रो पनि प्लेन त आइसकेको रहेछ त। ल, हामी चढ्ने प्लेन हो नि त त्यो।